टाइममा चाहिँ गएर बलात्कार गरेर धेरैजना दिदीबहिनीको ज्यान पनि गएको छ। अस्ति भर्खरै 4-5 महिना अगाडि पनि त्यो घटना भएको छ, होइन? अनि त्यो धेरै हिंसा भइरहेको छ। मलाई चाहिँ एकदमै इरिटेटिङ लाग्ने, मुड स्विङ हुने, रिस उठ्ने त्यस्तो हुन्थ्यो। अनि बिस्तारै अनि मलाई थाहा भयो कि ए, मेरो यो टाइममा झगडा भइरहेको हुन्छ बुढासँग भनेर मलाई थाहा हुन्छ, किनभने ऊ मसँग एकदमै क्लोज नजिक जो छ उसँग झगडा हुने हो, होइन? अनि त्यसपछि आएर मैले पनि अब चक्लेटहरू, यो कुरा गर्दै जाँदाखेरि चक्लेटहरू अनि कफीहरू, कफी भन्नाले धेरै धेरै जतिखेर पनि होइन, जस्तै अब बिहानको टाइममा, बेलुकातिर त होइन, कफी खाने अनि तातो पानी खाने, यस्तो चक्लेटहरू खायो भने दुख्न छोड्दो रहेछ भन्ने कुरा मलाई पनि थाहा भयो एकदमै। हेलो एभ्रिवान, झोरले welcome welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म लगायत मेरो परिवार पनि एकदमै सन्चै आरामै छौँ र आरामताको कामना गर्दछौँ। र आज चाहिँ no vlog, no challenge, no mukbang। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई केही टिप्स भन्न जाँदैछु। के टिप्स भन्दाखेरि मैले जिन्दगीमा भोगेका केही कुराहरू भन्न जाँदैछु। र यो भिडियो तपाईँहरू सबैजनाले हेर्नुभन्दा अगाडि चाहिँ हाम्रो जानकी फ्यामिली भ्लगलाई सब्सक्राइब गरिदिनु होला प्लिज। अरू त के भन्नु छ र, होइन? लाइक कमेन्ट पनि गरिदिनु होला जाँगर मिल्यो भने। र ठ्याक्कै यति बेला चाहिँ 3:30 भइसकेको छ। म चाहिँ अब बच्चा लिन जानलाई एकदमै रेडी भएको छु। रेडी अवस्थामा भएर चाहिँ हजुरहरू सबैजनालाई मैले मेरो केही जिन्दगीमा मैले भोगेका भन्नाले मेरो पर्सनल कुराहरू म तपाईँलाई यति बेला भन्न जाँदैछु। पर्सनल कुरा भन्नाले जस्तै अब मैले जानेका केही, मैले सिकेका कुराहरू म तपाईँहरूलाई टिप्स दिँदैछु र सबैजनाले चाहिँ स्किप नगरिकन यो भिडियो हेरिदिनु होला। अब त्यो म खाली मुख त बस्दै बस्दिनँ, होइन? केही न केही त मलाई खानै पर्ने हुन्छ। सो मैले चाहिँ बिहान ग्रिन टी खाएन, मैले कफी खाएँ, चिया खाएँ अनि खाना खाएँ। अहिले चाहिँ म ग्रिन टी अगाडि लिएको छु। पहिला ग्रिन टीको चुस्की लिन्छु है त साथीहरू, हेर्दै गर्नुहोस् है। यो चाहिँ मैले काटकुट केही गर्ने छैन, टक्क लाएर स्ट्यान्डमा राखेर अगाडि बसेको छु। र साथीहरू, मैले चाहिँ जे भन्नु गइरहेको छु नि, त्यो चाहिँ अब कतिजनाले फेरि यस्तो कुरा पनि भन्ने होइन, कस्तो लाज घिन नभएकी केटी रहेछ, यस्तो कुरा नि भन्ने, त्यो सबै कुरा भन्नै पर्ने हुन्छ र भनेर कुरा पनि आउन सक्छ, होइन? तर त्यो सबैको आफ्नो जिउने तरिका हुन्छ, सबैको आफ्नो के भन्छ, आफ्नै तरिका हुन्छन् आफ्नो लाइफ स्टाइलको, आफ्नो जिन्दगीको। र त्यो भन्दैमा कसैलाई हार्म गर्ने, कसैलाई चाहिँ जिन्दगीमा अप्ठ्यारै पार्ने काम चाहिँ गर्नु हुँदैन। र मलाई मनमा लागेको मेरो व्यक्तिगत कुराहरू चाहिँ मैले, म 21औँ शताब्दीको केटी भएपछि सबै कुरा संस्कृति, हाम्रो रीतिरिवाज सबै कुरा बिर्सिने त होइन, तर पनि केही आफूले जानेका राम्रा कुराहरू चाहिँ बताउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ है। म चाहिँ सानैदेखि विद्रोही स्वभावको, म घरैदेखि दाइहरूसँग लड्दै सङ्घर्ष गर्दै आएको मान्छे हो। सो त्यस कारणले गर्दा मेरो बाबा आमा, मेरो परिवार बाहेक अरू कसैसँग पनि म त्यति खासै, अरूले जसले जे भने पनि मलाई खासै म्याटर गर्दैन। र आज चाहिँ मैले भन्न गइरहेको छु, यहाँनिर मैले चक्लेट पनि राखेको छु नानीको, डार्क फ्यान्टेसी चक्लेट। यो छोरीले चाहिँ कहाँ कहाँबाट लिएर आएको रहेछ, यो खाँदैछु। अनि इनर्जी बिस्कुट मेरो बुढाले मलाई ल्याइदिनु भएको, मलाई मात्रै होइन सबैजनालाई। अनि यो खाँदै कुरा गर्नु पऱ्यो नि त। मैले कुरा के भन्न गएको भन्दाखेरि 2-3 दिन भयो मेरो एकदमै मुड स्विङ भइरहेछ के, एकदमै धेरै मुड स्विङ भइरहेछ, भित्रदेखि कस्तो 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 भइरहेछ, होइन? आज पनि अहिलेसम्म भिडियो बनाएको थिइनँ, अरू अरू काम गरिरहेको थिएँ, तर यत्तिकै भिडियोहरू एडिट गर्ने, पोस्टहरू के भन्छ तपाईँको त्यो पोस्टरहरू, थम्बनेलहरू बनाउने काम थियो, त्यो बनाएँ। आफ्नो घरको कामहरू त छँदैछ कि, तर पनि यो अब हजुरहरूको लागि पनि त चाहियो नि त, यो पनि त काम हो नि त मेरो लागि। अनि यो गर्नुपर्ने थियो घरमा कि अब दुई तिनवटा कन्टेन्ट रेडी छ, होइन, आज र भोलिको लागि कन्टेन्ट छँदैछ। अनि के गर्ने, भोलि खिच्दा पनि हुन्थ्यो, तर पनि मलाई खाली बस्ने मन लागेन र म बनाऊँ, आफूले सिकेको केही म्यासेजहरू अरूलाई दिँदाखेरि, होइन, आज कलाकारको नाताले गर्दा पनि मैले भनेका कुराहरू तपाईँहरूको जीवनमा केही कुराहरू लागु हुनसक्छ। सो त्यस कारणले गर्दा मेरो कुराहरू बताउन चाहन्छु व्यक्तिगत। कसैलाई असर परे चाहिँ म के जान्दिनँ है। कुरा चाहिँ के हो भन्दाखेरि आज 3 दिन भयो म चाहिँ पिरियड भएको। हाम्रो गाउँतिर चाहिँ छुई भएको, पर सरेको भन्छन् होइन नेपालीमा।
अब यहाँ चाहिँ अहिले पिरियड भएको, इन्सुरेन्स भएको, यस्तो यस्तो कुराहरू भनिन्छ। आज 3 दिन भयो अनि र मेरो व्यक्तिगत मलाई हुने यो पिरियड हुँदा चाहिँ मलाई हुने कुराहरू म तपाईँहरूलाई बताउन जाँदैछु। पहिला चाहिँ मलाई थाहा भएन होइन, पहिला मेरो बिहे हुनुभन्दा अगाडि चाहिँ मलाई खासै त्यति थाहा हुन्थेन। पेट चाहिँ दुख्थ्यो, अरू चाहिँ खासै थाहा हुन्थेन साथीहरू। पेट चाहिँ एकदमै दुख्ने, सबैलाई दुख्ने होइन, मलाई दुख्ने, मेरो दिदीलाई दुख्ने, मेरो भदैनीलाई पनि स्टिल अलिक दुख्छ होइन, सबैजनाले दुख्ने, अब कतिलाई चाहिँ नदुख्ने हुन्छ र अरू खासै थाहा भएन, हामीलाई चाहिँ पेट दुख्थ्यो। अनि त्यसपछि आमाले कराउनुहुन्थ्यो, यसलाई यस्तो गाह्रो भयो भन्नुहुन्थ्यो होइन, त्यही भएर नदेखा भनेको मिन्स भन्नुहुन्थ्यो। अब गाउँमा त पहिला पहिला प्याडहरू लाउने चलन थिएन, अहिले पो प्याड आयो बजारमा छ्याप छ्याप्ती चलाउँदै, कति हस्पिटलमा, हामी जस्तै हामी मुभी हेर्न गयो भने ठुलो ठुलो हलहरूमा पनि टोइलेटमा सेफ्टी राखिदिएर हुन्छ क्या, त्यो एकदमै राम्रो। पहिला हामीले कहाँ पाउनु, हामीले थाङ्ना हाल्नु पर्थ्यो होइन, त्यस्तो त्यस्तो हुन्थ्यो। त्यो भएर चाहिँ मलाई त्यस्तो हुन्थ्यो। पछि गएर बेबी मेरो नानी जीविका रानी जन्मिसकेपछि चाहिँ हल्का पेट दुख्न कम भयो। अनि मैले बुझ्दै जाँदाखेरि मैले पनि गुगलमा भन्नाले मैले चाहिँ युट्युबमा देखेँ। युट्युब हेर्दै जाँदाखेरि युट्युबमा हेरेँ, तपाईँ मिन्स हुनु एक दिन अगाडि चक्लेट खाने, अनि त्यसपछि आएर तातो पानी खाइरहने, अनि कफी खाने, त्यसपछि चाहिँ पेट दुख्न सन्चो हुने हुन्छ भन्ने कुरा सुनेको थिएँ। तर मलाई यस्तो पनि हुन्छ र जस्तो लागेको थियो कि। र बेबी भइसकेपछि मलाई धेरै कुरा भयो कि साथीहरू, जिन्दगीमा धेरै कुराहरू भयो, त्यो चाहिँ पछि सेयर गरौँला। अनि त्यसपछि चाहिँ मलाई के याद भयो भन्दाखेरि बुढोसँग अरू बेला खासै झगडा नहुने मेरो हस्बेन्डसँग, त्यो इन्सुरेन्स हुने टाइममा अथवा इन्सुरेन्स भएको एक दुई तिन दिनमा चाहिँ मेरो एकदम ठुलो झगडा हुन्छ महिनाको एकचोटि। मैले साथीहरूसँग पनि सेयर गर्छु र मेरो बुढालाई पनि अब पछि म शान्त भइसकेपछि चाहिँ भन्छु क्या, ए मेरो यस्तो टाइम भएको रहेछ, तपाईँ नबुझेर कराउनु भयो, मैले पनि अब त्यत्तिकै निहुँ खोजेर झगडा गरेपछि पनि सरी पनि माग्छु पछि होइन, मलाई एकदम ठिक भएपछि। त्यति बेला हाम्रो हर्मोन चेन्ज हुन्छ होइन। अनि त्यो चेन्ज भएको बेलामा, चेन्ज भइरहने बेलामा एकदमै मुड स्विङ हुने होइन, एकदमै रिस उठ्ने, इरिटेटिङ लाग्ने, त्यो मलाई मात्रै होइन, अब हजुरहरूलाई कस्तो हुन्छ, मलाई चाहिँ मैले चाहिँ धेरैजनाको सुनेको छु त्यस्तो हुन्छ भनेर, मलाई चाहिँ त्यस्तो हुन्छ क्या। अब त्यो म छुई भएको छु, म इन्सुरेन्स भएको छु, मलाई पिरियड भएको छु, मलाई यस्तो भएको छ भन्न जरुरी छैन। तर चाहिँ यसलाई चाहिँ अब यो कुरा धेरै लामो छ साथीहरू होइन। मलाई चाहिँ एकदमै इरिटेटिङ लाग्ने, मुड स्विङ हुने, रिस उठ्ने त्यस्तो हुन्थ्यो। अनि बिस्तारै अनि मलाई थाहा भयो कि ए मेरो यो टाइममा झगडा भइरहेको हुन्छ बुढासँग भनेर मलाई थाहा हुन्छ, किनभने ऊ मसँग एकदमै क्लोज नजिक जो छ उसँग झगडा हुने हो होइन। अनि त्यसपछि आएर मैले पनि अब चक्लेटहरू, यो कुरा गर्दै जाँदाखेरि चक्लेटहरू अनि कफीहरू, कफी भन्नाले धेरै धेरै जतिखेर पनि होइन, जस्तै अब बिहानको टाइममा, बेलुकातिर त होइन, कफी खाने अनि तातो पानी खाने, यस्तो चक्लेटहरू खायो भने दुख्न छोड्दो रहेछ भन्ने कुरा मलाई पनि थाहा भयो। एकदमै दुख्न छोड्दो रहेछ पेट दुख्ने। मलाई अहिले टोटल्ली पेट दुख्ने कुरा चाहिँ छोड्यो होइन। तातो पानी, कफी र यो चक्लेटहरू खान थालेपछि मलाई अहिले त्यस्तो त्यो पेट दुख्ने, त्यस्तो एकदम गाह्रो हुने, सहनै सक्ने चाहिँ त्यस्तो छैन। मुड स्विङ चाहिँ भइरहेको हुन्छ। आज 3 दिन भयो। मैले त बिहानै भनिदिएको बुढालाई, नगर है बुढा, मलाई एकदमै रिस उठिरहेको छ, इरिटेटिङ लागिरहेछ, इरिटेट लागिरहेको मलाई एकदम झगडा गर्न मानिरहेछ भनेपछि अनि बुढाले बुझ्नुभयो, जानु लाग्नुभयो आफ्नो बाटो, अफिसतिर जानुभयो। भन्नुपर्ने जरुरी त थिएन साथीहरू, भन्नुपर्छ जस्तो लाग्छ मलाई, यस्तो कुराहरू खुलेर गर्नुपर्छ होइन। हामीलाई हुने, मलाई चाहिँ यस्तो हुन्छ, तपाईँहरूलाई कस्तो हुन्छ होइन, मैले त्यही भएर मलाई चाहिँ यस्तो यस्तो हुन्छ भनेर सेयर गर्नको लागि यो भिडियो बनाएको हो। र अर्को कुरा चाहिँ हाम्रो दाजुभाइहरू जति पनि हुनुहुन्छ होइन, म्यारिड दाजुभाइहरू, अनम्यारिडहरूलाई त कुनै पनि केही पनि छैन। मेरो अरू अरू मात्र नभएर मेरै घर फ्यामिलीका मेरो म्यारिड दाजुभाइहरूले पनि बुझिदिनु पर्ने हुन्छ यो बेलामा होइन। अब आमा बुवाहरू त बुढो भइसक्नुभयो, उहाँहरूले कुरा बुझ्नु कुरै हुँदैन। गाउँमा त काम नगरिकन सुखै छैन, जहाँ पनि काम गर्नै पर्छ होइन। हामी मिन्स भयो भनेर काममा नजाने कुरा त हुँदैन साथीहरू, काम गर्नै पर्छ। तर पनि त्यो टाइममा हामीलाई इरिटेटिङ लागिरहेको हुन्छ, मुड स्विङ भइरहेको हुन्छ, एकदमै झर्को लाग्ने जस्तो हुन्छ। त्यो टाइममा चाहिँ जति पनि पुरुष दाजुभाइहरू हुनुहुन्छ बिहे गर्नुभएको, उहाँहरूले चाहिँ बुझिदिनु होला, बुझिदिनुपर्छ। त्यति 4 दिनसम्म तपाईँहरूले बुझिदिनु भयो भने एकदमै हल्का हुन्छ, राम्रो हुन्छ, सुक्ख हुन्छ। 4 दिनपछि त फेरि ठाउँमा आइहाल्छ बुढी होइन।
सो त्यस कारणले गर्दा 4 दिनसम्म चाहिँ त्यो टाइममा चाहिँ एकदम बुझिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मलाई 2-3 वर्ष जति भयो यस्तो मलाई थाहा पाउनु लाग्यो, ए यो भएर रहेछ, इन्सुरेन्स हुने टाइममा किन झगडा पर्छ भनेको त यो भएर रहेछ भन्ने टाइपको कुराहरू चाहिँ म मिन्स भएको भएर रहेछ, म महिनावारी भएको भएर रहेछ भन्ने कुरा मैले थाहा पाएँ र यो कुरा मलाई सेयर गर्न मन लाग्यो। मलाई चाहिँ यस्तो हुन्छ, पहिला चाहिँ मलाई यस्तो पेट दुख्ने, यस्तो पेट दुख्ने, यस्तो पेट दुख्ने साथीहरू, अहिले चाहिँ मलाई टोटल्ली पेट दुख्नु छुट्यो। अर्को कुरा चाहिँ त्यति बेला मैले जिम जोइन गरे पनि त्यति जिम जान्थेन, एक्सर्साइज गर्थेन, मैले केही गर्थेन क्या पहिला पहिला। जब म नानी जन्मिसकेँ, म मोटाएँ नि, घट्नुपर्छ भन्ने पनि भयो, म हेल्दी भएर पनि हो कि जस्तो लाग्छ, किनभने पहिलाभन्दा अझ म मेरो बडीको सेपहरू मिलाए जस्तो लाग्छ। अब धेरैजनाले मान्छेले भन्नुहुन्छ, मैले आफैले आफैलाई राम्री भन्नु पर्दैन, म राम्री छैन, म ठिकै छु, आफ्नो लागि आफै राम्री छु होइन। सो मैले भन्न खोजेको चाहिँ एक्सर्साइजले पनि धेरै कुराहरू फरक पार्ने गर्छ होइन, तपाईँको टेन्सन मुक्त हुन्छ हरेक कुराहरू। त्यही भएर एक्सर्साइज पनि गरेर हो कि म बिहानमा अलिकति भए पनि आफूलाई टाइम दिन्छु, एक्सर्साइज गर्छु, यो मेडिटेसन आफूलाई कसरी हुन्छ त्यसरी चाहिँ मैले गरिरहेको हुन्छु। र त्यो भएर पनि हो कि है, अनि अहिले आएर मलाई यो पेट दुख्ने, महिनावारी हुँदा चाहिँ पेट दुख्ने मलाई चटक्कै बन्द भएको छ साथीहरू। मैले चक्लेटहरू कफीहरू पनि खाइरहेको हुन्छु। अब के कुराले मलाई चाहिँ एकदमै टोटली कम्प्लिट भयो अहिले मलाई त्यो पेट दुख्ने चाहिँ। तर मुड स्विङ हुने यस्तो त अब यो हाम्रोमा ब्लड चेन्ज भइरहेको हुन्छ, हर्मोन चेन्ज भएको बेलामा यस्तो हुन्छ, हर्मोन चेन्ज हुँदाखेरि सबैलाई यस्तो हुन्छ भन्ने कुरा सुनेको छु र कतिजनालाई त्यस्तो नहुन पनि सक्छ होइन। हजुरहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। मलाई जस्तै हजुरहरूलाई हुन्छ भने नि सेम टु you भनेर कमेन्ट गरिदिनु होला होइन। मेरो प्यारा प्यारा साथीभाइहरू, दाजुभाइहरू, आमा बुवाहरू जतिजनाले हेर्दै हुनुहुन्छ जानकी फ्यामिली भ्लग, र आजको चाहिँ यो हो। र मैले अब यहाँनिर अर्को कुरा पनि जोड्न जाँदैछु। हाम्रो पश्चिम उता अछाम, जुम्ला, कालीकोट, एकदमै दुर्गम ठाउँतिर अझै पनि यो छाउपडीको चाहिँ एकदमै प्रथा छ, रोकिएको छैन। छाउपडी भनेको तपाईँहरू कतिजना पश्चिमतिरको हुनुहुन्छ भने बुझ्नुहुन्छ कि पढ्नु भएर थाहा हुन्छ होइन, र यतातिर खासै बुझ्दैनन् बच्चा बच्चीहरूले। छाउपडी भनेको एउटा हाम्रो, म सानो हुँदाखेरि नि पहिलोचोटि इन्सुरेन्स हुँदा पनि मलाई छुट्टै बस्नु परेको थियो होइन, त्यसलाई भन्छ छाउपडी। उता गाउँतिर पश्चिमतिर, उता सुदूरपश्चिमतिर, उता पश्चिमतिर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अझै पनि त्यस्तो प्रथा छ, छुट्टै गोठ, महिनावारी भएका मान्छेलाई, मेन्सुरेसन भएको मान्छेलाई चाहिँ छुट्टै गोठ बनाएर अनि त्यसलाई बारेर त्यसमा चाहिँ राख्ने चलन छ। मैले थाहा पाउँछु, हाम्रो गाउँमा पनि थियो पहिला। मेरो सुर्खेत हो, मेरो जन्मस्थान सुर्खेतको सालकोट लगम, अहिले पञ्चपुरी नगरपालिका 3 भएको छ। हाम्रो गाउँमा पनि थियो। हाम्रो गाउँमा पहिला पहिला छुट्टै थियो, छुई भएको मान्छे बस्ने घर भन्थे होइन नेपालीमा। अब अहिले इन्सुरेन्स बार्ने नबार्ने त्यस्तो कुरा हुन्छ, कतिले बार्नुहुन्छ कतिले बार्नुहुन्न। यो कुरा चाहिँ किन गर्न गइरहेको छु भन्दा म यो मेन्सुरेसन यो महिनावारी सम्बन्धीको म मिटिङमा गएको छु दुई तिनचोटि, मलाई बोलाउनु भएको भएर हाम्रो शिशु संस्थाबाट होइन, महिनावारी सम्बन्धी। र यो चाहिँ भन्नु पनि जरुरी छ जस्तो लाग्छ। अहिलेको जमानामा लाज डर नमानिदिनु होला। आफ्नो यो भन्नुपर्छ भनेर रीतिरिवाज, आफ्नो संस्कृति, कला सबै बिर्सिने होइन, र यो चाहिँ एउटा लिमिटमा गरौँ भन्ने कुरा हो। र अझै पनि त्यो छाउपडी प्रथा छ। त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले सुनेअनुसार होइन, पढेअनुसार त्यहाँ चाहिँ गोठमा अब जस्तै महिनावारी भएपछि त्यो गोठमा 7 दिनसम्म राख्ने अथवा 5 दिनसम्म राख्ने र राख्दाखेरि गोठमा सर्पले टोकेर मृत्यु हाम्रो कति दिदीबहिनीहरूको चाहिँ ज्यान पनि गएको छ सर्पले टोकेर। र त्यही क्रममा चाहिँ कतिजना दाजुभाइहरूले चाहिँ गएर त्यही महिनावारी भएकै टाइममा चाहिँ गएर बलात्कार गरेर धेरैजना दिदीबहिनीको ज्यान पनि गएको छ। अस्ति भर्खरै 4-5 महिना अगाडि पनि त्यो घटना भएको छ होइन। अनि त्यो धेरै हिंसा भइरहेको छ होइन पश्चिमतिर, अलिक दुर्गम ठाउँमा। र यसको लागि हामीले पनि बोल्नुपर्छ जस्तो लाग्छ सबैजना। त्यो एउटा फुल फुलेको हो महिनावारी, अनि मेन्सुरेसन भयो भन्दैमा त्यसलाई छिच्ची र दूर दूर गर्ने होइन, त्यसलाई एकदमै अलग्गै राख्नुपर्छ, त्यसलाई उ गर्नुपर्छ भन्ने कुरा होइन होइन। अझै पनि बार्ने चलन छ, त्यो आफ्नो ठाउँमा बार्नुहोस्, तर त्यो एउटा फुल फुलेको हो नि त, यो त हर्मोन चेन्ज भएको हो नि त। नयाँ पुरानो फुल झरेर अब जस्तै नयाँ फुल फुल्दाखेरि कस्तो राम्रो सुगन्ध त्यो हो। तर मान्छेहरूले एकदमै नराम्रो तरिकाले हेरिदिनु भयो होइन, नराम्रो तरिकाले सोचिदिनु भयो, के के नै होला जस्तो गरिदिनु भयो। र यो धेरै घटना भयो, धेरै हाम्रो दिदीबहिनीहरूको ज्यान गयो। सो मैले चाहिँ आफूले जति बुझेको छु, जति जानेको छु, त्यो कुरा चाहिँ गरेको हो साथीहरू, होइन। अब मैले पनि अस्ति मिटिङमा गएर पनि थाहा पाएँ, अब त्यस्तो भएको रहेछ, होइन। यस्ता कुराहरू चाहिँ हामीले अब बिस्तारै बिस्तारै तपाईँहरूले जतिजनाले पढ्नु भएको छ, लेख्नु भएको छ, जति थाहा पाउनु भएको छ, त्यतिले चाहिँ आफ्नो गाउँठाउँ, आफ्नो चेलीबेटी, आफ्ना हरेक मान्छेलाई चाहिँ यो जानकारी दिनु होला, यस्तो गर्नु हुँदैन भनेर, होइन। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि मैले व्यक्तिगत मेरो गाउँघरमा त्यस्तो थियो, मैले अलिअलि थाहा पाउँदा छुट्टै गोठमा बस्नुहुन्थ्यो। त्यसपछि आएर म पहिलोचोटि इन्सुरेन्स हुँदाखेरि मेरो घरमा बुवा आमा मामा घर जानुभएको थियो, दाईहरू हुनुहुन्थेन, साइली भाउजू र म थियौँ। अनि भाउजूले मलाई गोठमा बसाल्नु भयो, म पनि 3 दिन जति गोठमा गएँ। पहिलोचोटि बार्नुपर्छ, लुक्नुपर्छ भन्नुहुन्थ्यो। म चाहिँ विद्रोही स्वभावको पहिलेबाट, होइन, विद्रोही टाइपको भएर होइन, यस्तो चाहिँ गर्नु भएन, क्रान्तिकारी स्वभावको अनि भएर लुक्नुपर्ने, घामै नदेख्ने इन्सुरेन्स भयो भने महिनावारी भएको बेलामा 7 दिनसम्म घामै नदेख्ने, अनि लुकेको लुके गर्ने, अनि त्यसपछि आएर छुट्टै घाँसहरू जाने, जङ्गल जाने, काम चाहिँ गर्न हुने, घरमा पस्न नहुने, घाम देख्न नहुने। ल त्यस्तो पनि हुन्छ साथीहरू, बिहान झुम्किन लाग्यो घाम देख्न नहुने अरे, अनि सुनपानी छर्केर ल्याउने चलन रहेछ। मैले त लुक्दैन लुकिनँ। मेरो जेठा दाईको घरको अगाडिबाट आएको थियो, दाईहरू छुट्टीको घर, मेरो जेठा दाई छुट्टिएर अलिक पर घर थियो, त्यहीबाट आउँदा एक दिन मलाई दाईले पनि गाली गर्नुभएको थियो, होइन। अनि त्यस्तो थियो अवस्था। तर मैले चाहिँ त्यसलाई लड्दै लड्दै 5 दिन गरेँ। त्यसपछि आएर म गोठबाट आफ्नो हाम्रो एउटा 9 3 कति 3वटा कोठा भएको घर थियो, अनि गोठबाट म फेरि यता उमा आएँ, घरमा आएँ, घरको किचन भान्सा कोठामा होइन, अर्को कोठामा आएर बस्न थालेँ। 3 दिन बारेँ, होइन, 5 दिनबाट 3 दिनमा ल्याएँ, अनि घरमै बस्न थाल्यौँ। यता भान्सा कोठामा नजाने, खानासाना नबनाउने, अरू कामहरू गर्ने, त्यस्तो गर्न थाल्यौँ। त्यसपछि पछि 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 छोडिदिएँ। मेरो बाबाले चाहिँ त्यस्तो बार्नै पर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्थेन, आमालाई हो त्यस्तो गर्नुपर्ने। यो हामी नै त्यस्तै छौँ कि महिलाहरू, दिदीबहिनी नै त्यस्तै छौँ। मेरो बाबाले कहिले पनि तिमी पर सरेको छौ, तिमी महिनावारी भएको छौ, तिमी इन्सुरेन्स भएको छौ, तिमीले बार्नुपर्छ कान्छी भनेर भन्नु भएन। आमाले चाहिँ बार्नुपर्छ यो भनेर कराउनुहुन्थ्यो, होइन। अनि तर मैले 5 दिनपछि 3 दिन ल्याएँ, 3 दिनबाट बिस्तारै बिस्तारै हट्दै गयो कि सबै मेरो घरमा चाहिँ मैले गर्दाखेरि त्यस्तो भयो। अहिले भाउजूहरूले पनि कसैले बार्नुहुन्न, थाहै हुँदैन, भनिरहनु पर्छ भन्ने त होइन, तर त्यस्तो घटनाहरू भएको छ, अझै पनि दुर्गम ठाउँहरूमा त्यस्तो भइरहेको छ र त्यस्तो गर्नु हुँदैन, होइन। एउटा फुल फुलेको हो, राम्रो कुरा हो, त्यो हुनुपर्छ। हामी महिनावारी मेन्सुरेसन भएन भने त त्यो कसरी चाहिँ सन्तानलाई प्राप्ति गर्ने त, होइन। त्यो हरेक कुराहरू हुन्छ नि, यो प्रकृतिको then हो, यो मान्नुपर्छ। तर धेरै त्यस्तो पनि गर्नु हुँदैन, ज्यानै जाने गरेर जोखिमपूर्ण कामहरू नगरिदिनुला भन्न चाहन्छु। र अर्को कुरा चाहिँ दाजुभाइहरूले बुझिदिनु होला। जस्तै अब महिनावारी भयो पर गोठमा राख्ने, फेरि बलात्कार गर्न जाने, अब अरू अरू काम गराउने, हाम्रो दिदीबहिनीहरू पनि आमाहरू पनि जति पनि हुन्छ बुहारीहरूलाई दुःख कष्ट दिने, होइन, त्यस्तो चाहिँ नगरिदिनुला भन्न चाहन्छु। हामी महिलाले महिलाकै पीडा बुझ्नुपर्छ र पुरुष दाजुभाइहरूले पनि अहिले त धेरैजना एडभान्स भइसक्नु भएको छ, बुझ्नुहुन्छ। र अझै धेरै त्यो टाइममा चाहिँ मुड स्विङ मलाई भएको भएर मुड स्विङ हुन्छ, इरिटेटिङ लाग्छ, झर्को लाग्ने, होइन, एकदमै चिडचिड हुने त्यस्तो हुन्छ। त्यो टाइममा हजुरहरूले बुझिदिनु भयो भने बाँकी एक महिना त पुरै हजुरहरूसँग एकदम रमाइलो गर्ने, रमाउने, होइन, खुसी हुने, ह्याप्पी परिवार, ह्याप्पी फ्यामिली भएर बस्ने हो। र त्यही हो साथीहरू, मैले चाहिँ आज यति भन्न चाहेँ, होइन। अब बेबी लिन जाने टाइम पनि भयो, मैले साढेदेखि यहाँ भ्लग बनाउन ठ्याक्कै 15 मिनट जति भयो होला। र त्यही भन्न चाहन्छु, मेरो घर परिवारमा अहिले महिनावारी बार्ने चलन छैन, हामीले सबै बिर्सिसक्यौँ, खाना बनाउने सबै गर्न थाल्यौँ। र आफैलाई चाहिँ मलाई चाहिँ म चाहिँ यहाँ काठमाडौँ आइसकेपछि चाहिँ अब झन् बार्ने कुरै हुँदैन, खाना आफै बनाउनुपर्छ, गर्नुपर्छ। अब बुढाले पनि बनाउनु बनाउनु त, तर पनि मैले पनि बनाउनै पर्छ। अब बेबी भइसकेपछि म चाहिँ पूजापाठ चाहिँ गर्दिनँ, मनले मान्दैन, पहिलेदेखि उ गरिरहेको भएर बिस्तारै बिस्तारै त्यो पनि उ होला, त्यो त एउटा त्यस्तो उ गर्नु हुँदैन भन्छन्, होइन। पूजापाठ चाहिँ मैले गर्दिनँ, मनले मान्दैन, मनले मान्दै मान्दैन साथीहरू। र अरू मलाई त्यस्तो चाहिँ मुड स्विङ हुने यस्तो यस्तो चाहिँ भइरहेको हुन्छ र मैले पहिले जानकारी पनि दिन्छु मेरो हस्बेन्डलाई, दिदीहरूले पनि त्यही गर्नु होला। र इन्सुरेन्स भयो, मैले 5 दिनसम्म बार्नुपर्छ, 7 दिनसम्म बार्नुपर्छ भनेर म एकदम कमजोरी छु भनेर बुढालाई पनि दुःख नदिनु, फेरि काम पनि गर्ने, आफू पनि काम गर्ने, यताउति गर्ने, होइन। तर के अरे काम गर्ने यताउति गर्ने त्यो ए फोहोरी भएर होइन, 5 दिन 7 दिनसम्म सुतेको सुतै, मलाई यस्तो भयो भनेर मुड स्विङ भइरहेछ भनेर सुतेको सुतै, काम पनि नगर्ने, खाएको खाइ, अल्छी भएर चाहिँ नबस्नुहोस्। फेरि आफू पनि सरसफाइ सुग्घर गर्नु पऱ्यो। मैले त आज 3 दिन बिहानै नुहाएँ होइन, डेली नुहाए नि भयो, एकदम सफा सुग्घर हुने क्या। त्यो एउटा भाइब्स आफूलाई नुहाएर चटक्क परेर हिँड्दा पनि, हिँड्दाखेरि चाहिँ म एकदमै गुड छु, म फाइन छु भने जस्तो हुँदो रहेछ। जस्तै अब हामी ए म मिन्स भएको छु, म महिनावारी भएको छु, मलाई पिरियड भइरहेछ, म त 5 दिनको दिन नुहाउनुपर्छ, फेरि चोखिनुपर्छ, अहिले नुहाउँदिनँ भन्ने त्यस्तोहरू चाहिँ नबस्नु। सफा भयो भने तपाईँलाई छुट्टै भाइब्स आउँछ क्या, फोहोरी भयो भने त्यस्तै हुन्छ तपाईँलाई। त्यही भएर दिदीबहिनीहरू पनि एकदमै सरसफाइमा ध्यान दिनु होला। यो टाइममा 2-2 घन्टामा प्याड चेन्ज गर्नु होला होइन, नत्र भने हामीलाई गाह्रो हुन्छ। पहिला हामीले कपडा युज गर्थ्यौँ होइन, गाउँमा कहाँबाट पाउनु प्याडहरू, कपडा युज गर्नुपर्ने हुन्थ्यो। कति त्यो कपडा युज गर्दा पनि कपडा बाहिर देखिहाल्थ्यो, लागिहाल्थ्यो होइन, आमाले कराउनुहुन्थ्यो। अब गाउँतिर त्यस्तै थियो भने आँखा लाग्छ, बिगारिदिन्छन् भन्थे होइन। अब रियल कुरा बताएको है मैले चाहिँ, मेरो आमाले भन्नु, गाउँतिर सबै त्यस्तो भन्नु। तर अहिले चाहिँ धेरै सुविधा आइसकेको छ। हस्पिटलमा, ठुलो ठुलो फिल्म हलतिर पनि प्याडको सुविधा आइसकेको छ। छाया सेन्टरमा प्याड छ। हाल म अस्ति मुभी हेर्न जाँदा जहिले देखिरहेको हुन्छु। धेरै सुविधाहरू छ, एयरपोर्टतिर पनि छ र सुविधा आइसकेको छ। त्यो सुविधा चाहिँ हामीले कसरी लिने भन्ने कुरा हो साथीहरू, त्यही हो होइन। आफ्नो ख्याल गर्नु होला। म आज पिरियड भएको 3 दिन भयो, त्यो भएर आफूलाई भएको कुराहरू सबै तपाईँलाई भनेँ र मैले सुनेका, देखेका, भोगेका मेरो कुराहरू सबै मैले तपाईँलाई बताएँ। कहीँ कतै केही गल्ती हुन पुगेछ भने मलाई माफ गरिदिनु होला अन्जान सम्झेर। र अर्को कुरा चाहिँ हजुरहरूले कस्तो कस्तो भ्लग, कस्तो भिडियो हेर्न चाहनुहुन्छ, कृपया झर्को नमानेर कमेन्ट गरिदिनु होला। त्यो कमेन्ट बक्स चाहिँ भिडियो बनाउने काम चाहिँ हाम्रो हो, कमेन्ट बक्स चाहिँ हजुरहरूको लागि राखिएको हो। र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। र बाँकी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कृपया त्यो पनि कमेन्ट गरिदिनु होला। फेरि पनि भन्न आग्रह गरेँ। 4 बज्न 10 मिनट बाँकी छ। म छोरीलाई लिन जानुपर्ने हुन्छ टाइमिङमा, फेरि किन ढिला आउनुभएको भनेर छोरी स्याड हुन्छ। बुढा पनि एकछिनपछि आउँछु भन्नुभएको छ अफिसबाट, आज उहाँ जानु पाउनु भएन। र त्यही हो साथीहरू, मेरो जिन्दगीको, मैले भोगेको, मैले देखेको कुराहरू सबै तपाईँहरूलाई सेयर गरेँ। म एउटा खुल्ला किताब जस्तै हो। मलाई हजुरहरूले पढ्न पनि सक्नुहुन्छ र तपाईँको जिन्दगीमा के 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 कस्तो कस्तो भइरहेछ भन्नुहुन्छ नि त्यो पनि भन्न चाहन्छु। र म तपाईँहरूलाई सबै कुरा बताउने छु, मलाई डिप्रेसन भएको, मलाई एन्जाइटी भएको र मलाई कसरी निको भयो होइन, हाम्रो बुढाबुढीको लभ स्टोरी पनि सबै तपाईँहरूलाई म बताउने छु, बिस्तारै बताउँदै जानेछु। र तपाईँहरू सबैजनाले नभुलिकन हाम्रो यो जानकी फ्यामिली भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। सब्सक्राइब गरेर अल गरिदिनु होला। यो गर्नुभयो भने तपाईँहरूको मोबाइलमा चाहिँ नोटिफिकेसन आउनेछ, मेरो हरेक दिनको भिडियोहरू हजुरहरूले देख्न पाउनुहुनेछ। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभएकोमा र आगामी दिनहरूमा यसरी नै माया दिनुहुनेछ भन्ने आशा गरेको छु। र फेरि पनि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching guys, love you all, God bless you, bye bye.